रेमिट्यान्सले चाहिँ 30% अर्थतन्त्रको जिडिपी धाने रहेछ, 30%।
तलमाथि भइदियो भने के गर्ने?
त्यसको 2% तलमाथि भयो भने यहाँ अर्थतन्त्र डामाडोल हुन्छ यार, के कुरा गरे यहाँ त। अब त्यो त स्वाटै जानेवाला छ यो तालले त, यो लडाइँ उ भयो भने अनि गर्ने के त मैले, होइन? केही ध्यान यिनले दिएको छैनन् है। अब मसित लिस्टै थियो क्या नेपालको यहाँ समस्याहरूमा, होइन? त्यो लिस्टमा यिनीहरूले के गरेका छन् भन्दाखेरि चाहिँ नि मैले केही पनि देखिनँ कि यिनीहरूको न छलफल न केही। काङ्ग्रेस एमाले त गरेनन् भने अब कृषि ओह्रालो रहेछ, होइन? हामी लसुन र धनियाँ समेत चाहिँ नि आयात गर्ने मुलुक परेको छौँ, अरबौँको चाहिँ नि चामलहरू आयात गरिरहेको छौँ, होइन? शिक्षा स्वास्थ्य त भनिहालेँ, होइन? अब जलस्रोतको समस्या देखिहाल्नु भएको छ, होइन? भारतबाट अहिले चाहिँ सुक्खा समयमा बिजुली आउनु पाएन भनेर यहाँ ऐयार आथु गरेर क्या दौडिरहेको देख्नु भएको छ, होइन? तर यो सब छोड्नुहोस्, यो कुरा यी त छोड्नुहोस्, मुख्य कुरा यिनले जितेको किन र यसमा आश गर्न पर्ने अलिकति ठाउँ उनका अध्यक्ष चाहिँ नि भ्रष्टाचारमा चाहिँ नि नराम्रोसँग मुछिएका र दुई चारजना महामन्त्री उपाध्यक्ष को को हुन् पनि मुछिया छन् नि त त्यहाँ, उपाध्यक्ष जस्तो लाग्छ, होइन? र व्यापारीहरू पृष्ठभूमिबाट आएकाहरू त मुछिया छन् त्यहाँ, होइन? त अरू त राम्रै छ नि। अब सुगना श्रेष्ठ थिइन्, बाहिर निस्किन्, होइन? तर अरू अरू त त्यहाँ भ्रष्टाचार गरेर त खासै छैन। अहिले जित्यामा पनि त धेरै त नयाँ छन् जसले आजसम्म भ्रष्टाचार गरेर त छैनन् है।